खगेन्द्र सुनारहरू, ढेडुमुखेहरू कहाँ छन् आज, होइन? यिनले चाहिँ यो दलितको अभियन्ता हुँ भनेर भन्थे, सिन्धुलीमा कुद्दै जाने रिमा विश्वकर्मा यिनीहरू, होइन? यी विभिन्न चाहिँ समाजलाई चाहिँ भाँडेर कहिले दलितको नाममा राजनीति गर्ने, कहिले जनजातिको नाममा राजनीति गर्ने। तर आज अन्तिम पटक यस्तो चाहिँ एउटा दलितको छोराले त्यो दुर्गम ठाउँबाट आएर यहाँ आत्महत्या गर्नु पर्दाखेरि चुइक्क पनि बोल्दैनन् आज, होइन? यिनले नाटक गर्छन्, आँखामा भेक्स लगाएर रोएको नाटक गर्छन् आज संसदमा।
नाटक यिनीहरू
कस्तो कुरा गर्नुहुन्छ यिनीहरूको नाटक तपाईँले हामीले भन्नुपर्छ र नाटक गर्दै त यिनीहरूलाई हो। जनताले अबका दिनहरूमा बुझ्नुपर्ने कुरा के हो भने नायक र अभिनायक, म भन्छु तपाईँलाई, नायक को हो, होइन, अभिनायक को हो भन्ने कुरा चिन्नु पर्यो। नाटक गर्ने मान्छे को हो, यथार्थ को हो बोल्ने भन्ने कुरा चिन्नु पर्यो के।
होइन, सबैभन्दा धेरै बहुमत पाएको पार्टीलाई तपाईँ अब नाटकी सरकार भन्ने।
नाटकको कुरा भनेको मैले कस्तो कुरा, नाटक भनेको के हो? कलाकारिता हो। यी सबै को छन्? पत्रकार छन्, कलाकार छन्, ठेकदार छन्। त्योभन्दा माथि समाज बुझेको, समाजमा नयाँ किसिमले अगाडि बढाउनुपर्छ भनेर त्यो किसिमको नयाँ मान्यता राख्ने मान्छे कहाँ छन् र?
होइन, माननीयज्यूहरूलाई तपाईँले अपमान गरेर ढेँडुम्खे भन्न मिल्छ त?
कोही एकजना व्यक्ति छ भने भन्नुहोस् न। अनि कस्तो कुरा गर्नुहुन्छ? मैले त ठिक छ, मुख जस्तो सुकै भए पनि, उहाँको अनुहार जस्तो भए पनि उहाँ मान्छे नै हो, नेपालको नागरिक नै हो, सम्मानित व्यक्ति नै होला। तर बोल्नुपर्ने ठाउँमा नबोलेर हिजो जसलाई झोले भनियो, होइन, जसलाई चाहिँ यिनीहरू चाहिँ दास हुन् भनियो, आज भनौँ न अब पुरै चाहिँ सरकार सञ्चालन गरिरहेका मान्छेहरू संसदमा गएर आँखामा टोइलेटमा गएर भेट लाएर रोको नाटक गर्छन्। अनि ढेँडुमुखे भन्ने कि बाँदरमुखे भन्ने कि, होइन, यिनीहरूलाई चाहिँ मान्छेकै मुखे भन्ने कि, होइन, यिनीहरूलाई केही न केही त उपनाम त दिन पऱ्यो नि, परेन ल भन्नु त, किन बोलेनन् भन्ने कुरा हो नि त अपेक्षा जनताको आज।